राष्ट्रिय ट्रमा सेन्टर काठमाडौँमा बिरामी आमा कुर्ने क्रममा त्यो हस्पिटलको पाँचौं तलामा विपन्न वर्गका कुरुवाहरूलाई खाना खुवाउने एउटा संस्था जुन मलाई असाध्यै मन पर्यो। त्यहाँ चाहिँ बिरामीहरूलाई खाना खुवाउने किर्तिपुरदेखिको खाना पकाएर क्यानमा राखेर अचार, दाल, तरकारी, सलाद समेत सबै खुवाउनु हुँदो रहेछ। प्रायः जसो त्यो फ्ल्याटमा चाहिँ विपन्न वर्गकै पनि देखेँ मैले मानिसहरू, सायद त्यही भएर पनि होला अरू फ्ल्याटमा हामी नबसेको भएर हेरेनौँ। अनि हामी चाहिँ बेड नपाएर त्यही फ्ल्याटमा आमालाई लिएर बस्ने क्रममा चाहिँ समानुभूति नामको संस्थाले कुरुवाहरूलाई हरेक बेलुका साँझ खाना एकदम राम्रो स्पेसल, हामीले क्यान्टिनमा किनेर खाने खाना भन्दा पनि स्पेसल खाना खुवाउनु हुँदो रहेछ। 2-4 दिन मैले पनि त्यो दृश्य निहालेँ, मलाई खुब खुसी लाग्यो। सबैले भन्नुभयो तिमी पनि यहीँ खाना खाऊ बेलुका भनेर, तर मलाई मनले मानेन, किनकि त्यो विपन्न वर्गको लागि थियो। हामी किनेर खान सक्ने, घरबाट लान सक्ने मानिसहरूले त्यहाँ सित्तैमा पाइन्छ भनेर खान उचित पनि लागेन। र त्यो संस्थाको एकदमै सराहनीय काम देखेर मलाई भिडियो बनाउन मन लाग्यो। त्यहाँ आउने एकजना भाइसँग मैले अनुमति मागेर भिडियो बनाएँ। भाइले भन्नुभयो म चाहिँ पहिला कुलतमा थिएँ, अहिले ड्राइभर गर्छु। ड्राइभिङ गर्दा गर्दै पनि म हरेक साँझ चाहिँ म समय मिलेसम्म यहाँ खाना खुवाउन आउँछु। जति मलाई ड्रग्स खाँदाखेरि शान्ति मिल्थ्यो त्यति बेला क्षणिक शान्ति मिल्थ्यो, त्यसपछि म अशान्ति हुन्थेँ। पैसा कताबाट जुटाउने, के गर्ने, कहाँ जाने भन्ने ड्रग्सले छोडेपछि अशान्ति हुन्थ्यो। अहिले म यो सामाजिक काममा लागेको छु। म पनि यहाँको भोलिन्टियर हो। म हिजो ड्रग्समा एकदम ड्रगिस्ट मान्छे, म सुधार केन्द्र बसेको मान्छे। जब यो संस्थामा आएँ मैले सहयोग गर्न पाएँ। अब चाहिँ मलाई ड्रग्सले भन्दा पनि यसको नसाले तानेको छ, यो सहयोगी भावनाको नसाले तानेको छ भनेर भाइले भन्नुभयो। त्यहाँ चाहिँ जो कोहीले पनि विपन्न वर्गका कुरुवाहरूलाई खाना खुवाउन उहाँहरूको अरू हस्पिटलहरूमा नि छ अरे। त्यहाँ चाहिँ जीवन श्रेष्ठको नम्बर थियो त्यो ब्यानरमा, 98 63 32 27 93, जीवन श्रेष्ठ समानुभूति संस्थाको लागि। संस्थाको नामै कति सुन्दर, समानुभूति। यो सराहनीय काम जो कोहीले गर्न सक्दैन, तर उहाँहरूले हरेक दिन लगभग त्यति धेरै बिरामी बेडहरू त्यत्रो फ्ल्याटमा टन्नै बिरामी हुनुहुन्छ, लगभग 100 जना जति त बिरामी नै हुनुहुन्छ होला त्यो फ्ल्याटभरि। बिरामीको एकजना, दुईजना, तिनजनासम्म पनि कुरुवा देखेँ। त्यो कुरुवाहरू सबैले खाना खानुहुन्छ, कति मजाले खानुभएको, यत्रो धेरै लाइन छ खानाको। राष्ट्रिय ट्रमा सेन्टर काठमाडौँमा बिरामी आमा कुर्ने क्रममा त्यो हस्पिटलको पाँचौं तलामा विपन्न वर्गका कुरुवाहरूलाई खाना खुवाउने एउटा संस्था जुन मलाई असाध्यै मन पर्यो। त्यहाँ चाहिँ बिरामीहरूलाई खाना खुवाउने किर्तिपुरदेखिको खाना पकाएर क्यानमा राखेर अचार, दाल, तरकारी, सलाद समेत सबै खुवाउनु हुँदो रहेछ। प्रायः जसो त्यो फ्ल्याटमा चाहिँ विपन्न वर्गकै पनि देखेँ मैले मानिसहरू, सायद त्यही भएर पनि होला अरू फ्ल्याटमा हामी नबसेको भएर हेरेनौँ। अनि हामी चाहिँ बेड नपाएर त्यही फ्ल्याटमा आमालाई लिएर बस्ने क्रममा चाहिँ समानुभूति नामको संस्थाले कुरुवाहरूलाई हरेक बेलुका साँझ खाना एकदम राम्रो स्पेसल, हामीले क्यान्टिनमा किनेर खाने खाना भन्दा पनि स्पेसल खाना खुवाउनु हुँदो रहेछ। 2-4 दिन मैले पनि त्यो दृश्य निहालेँ, मलाई खुब खुसी लाग्यो। सबैले भन्नुभयो तिमी पनि यहीँ खाना खाऊ बेलुका भनेर, तर मलाई मनले मानेन, किनकि त्यो विपन्न वर्गको लागि थियो। हामी किनेर खान सक्ने, घरबाट लान सक्ने मानिसहरूले त्यहाँ सित्तैमा पाइन्छ भनेर खान उचित पनि लागेन। र त्यो संस्थाको एकदमै सराहनीय काम देखेर मलाई भिडियो बनाउन मन लाग्यो। त्यहाँ आउने एकजना भाइसँग मैले अनुमति मागेर भिडियो बनाएँ। भाइले भन्नुभयो म चाहिँ पहिला कुलतमा थिएँ, अहिले ड्राइभर गर्छु। ड्राइभिङ गर्दा गर्दै पनि म हरेक साँझ चाहिँ म समय मिलेसम्म यहाँ खाना खुवाउन आउँछु। जति मलाई ड्रग्स खाँदाखेरि शान्ति मिल्थ्यो त्यति बेला क्षणिक शान्ति मिल्थ्यो, त्यसपछि म अशान्ति हुन्थेँ। पैसा कताबाट जुटाउने, के गर्ने, कहाँ जाने भन्ने ड्रग्सले छोडेपछि अशान्ति हुन्थ्यो। अहिले म यो सामाजिक काममा लागेको छु।
म पनि यहाँको भोलिन्टियर हो। म हिजो ड्रग्समा एकदम ड्रगिस्ट मान्छे, म सुधार केन्द्र बसेको मान्छे। जब यो संस्थामा आएँ मैले सहयोग गर्न पाएँ। अब चाहिँ मलाई ड्रग्सले भन्दा पनि यसको नसाले तानेको छ, यो सहयोगी भावनाको नसाले तानेको छ भनेर भाइले भन्नुभयो। त्यहाँ चाहिँ जो कोहीले पनि विपन्न वर्गका कुरुवाहरूलाई खाना खुवाउन उहाँहरूको अरू हस्पिटलहरूमा नि छ अरे। त्यहाँ चाहिँ जीवन श्रेष्ठको नम्बर थियो त्यो ब्यानरमा, 98 63 32 27 93, जीवन श्रेष्ठ समानुभूति संस्थाको लागि। संस्थाको नामै कति सुन्दर, समानुभूति। यो सराहनीय काम जो कोहीले गर्न सक्दैन, तर उहाँहरूले हरेक दिन लगभग त्यति धेरै बिरामी बेडहरू त्यत्रो फ्ल्याटमा टन्नै बिरामी हुनुहुन्छ, लगभग 100 जना जति त बिरामी नै हुनुहुन्छ होला त्यो फ्ल्याटभरि। बिरामीको एकजना, दुईजना, तिनजनासम्म पनि कुरुवा देखेँ। त्यो कुरुवाहरू
त्यो जुन म ड्रग खाँदा जुन त्यो आनन्द शान्ति हुन्थ्यो नि मलाई, त्यो आनन्द लिनको लागि म ड्रग खान्थेँ होइन। अहिले मलाई यो काम गर्दाखेरि, यो सेवा गर्दाखेरि नि मलाई ड्रग खाएको भन्दा पनि छुट्टै आनन्द आउँछ क्या। अहिले मलाई केही पनि चाहिँदैन।
सेवाले चाहिँ आनन्द धेरै दिन्छ ड्रग्सले भन्दा पनि।
अहिले आनन्द,
ड्रग्सले क्षणिक दिन्थ्यो, यसले सधैँभरि दिन्छ।
त्यो नसा छुट्टै रहेछ, यो नसा छुट्टै रहेछ।
हो। यहाँ सहयोग गर्न चाहने जसले पनि कहाँ कन्ट्याक्ट गर्नु पर्यो त? समानुभूति नेपाल, यही नम्बरमा फोन गरेर। हस्, thank you. यहाँ भिडियो बनायो भने।